अरूकै हो नि त, माथि हाम्रो सिते काकाको। अनि मैले लो है यो चाहिँ मेरो खेतमा झरेको छ, मै काट्छु है भनेको थिएँ। हुन्छ भतिज भनेर मलाई दिनुभएको थियो। ल ओके फाइनली गाइज, अहिले चाहिँ मैले यहाँ माथिल्लो गराको काटिसकेँ, ऊ पर राखिरहेको छु दाउरा चाहिँ। अब म यहाँ तल्लो गरामा सर्छु, यहाँ तलको काट्दै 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 सक्छु अनि घर जान्छु।
आजको इन्ट्रो चाहिँ अलिक लामो हुनसक्छ हैन, किनभने अब अलिकति युट्युब जर्नीको पनि कुरा गर्नु पर्यो भनेर आज चाहिँ विचार गर्दैछु। अब मैले असार 10 गतेदेखि यो भर्चुअल दुनियाँमा युट्युबमा म आएँ है। आज पुस 11 गते, यो पोस्ट गर्दा गर्दा 12 हुन्छ होला। पुस 11 गते भिडियो बनाउँदैछु म। यो 6 महिनाको अवधिमा मैले धेरै कुराहरू सिकेँ। तपाईँहरूले मलाई एकदमै साथ दिनुभयो, मलाई हेर्नुभयो, मेरो च्यानल हेर्नुभयो। मैले जानी नजानी ठाङ ठाङ ठुङ ठुङ हाडा र हुड गर्दै बनाएको भिडियोहरू हेरेर साथ दिनुभएर भयो। तपाईँहरूप्रति एकदमै म ऋणी छु, एकदमै तपाईँहरूप्रति एकदमै सम्मान व्यक्त गर्दछु। अनि अब च्यानल त त्यस्तो उठेन, त्यस्तो चलेन है यो 6 महिनामा। तर मेरो व्यक्तिगत कुराहरूमा चाहिँ केही कुरा चाहिँ मैले मेरो केही कुराहरूमा चाहिँ मैले सिकेँ, केही कुराहरू सिकेँ, बुझेँ होइन। र यो युट्युबको फाइदाहरू पनि थाहा पाएँ। यो भर्चुअल दुनियाँमा आफ्नो गाउँठाउँलाई देखाउन पाएँ है। यिनीहरू मैले थुप्रै थुप्रै फाइदा लिएँ। मैले युट्युबबाट पैसा कमाउन सकिनँ होइन, मोनिटाइज हुने अवस्थामा पुर्याइनँ होला च्यानल, तर मैले अन्य त्यो एउटा बाहेक अन्य कुरामा मैले एकदमै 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 धेरै फाइदा लिएको छु। ती कुराहरूले चाहिँ है मलाई एकदमै सन्तुष्ट बनाएको छ। म एकदमै सन्तुष्ट छु। अहिले तपाईँहरूप्रति पनि एकदमै सल्युट हान्न चाहन्छु। आउने दिनहरूमा अब यस्तै यस्तै साथ सपोर्ट हुँदै जाओस्। म अब राम्रो राम्रो भिडियोहरू कतिको बनाउन सक्छु, कतिको इम्प्रेस पार्न सक्छु तपाईँहरूलाई, त्यो चाहिँ अब हेर्दै नै जानुपर्छ है, सिक्दै जानुपर्छ, त्यसले नै बताउला। तर तपाईँहरूले आजसम्म साथ दिनुभयो, तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद छ। ल अब यति भन्दै तपाईँहरू समक्ष मैले एकदमै सम्झेको छु तपाईँहरूलाई भन्दै अब आज चाहिँ अब तपाईँहरूले थम्बनेल र टाइटल हेरिहाल्नुभयो, आजको भिडियो के हो भन्ने कुरा तपाईँहरूलाई थाहा भयो। म अब केही क्षणमा जान्छु। अहिले खाना खाएर बसिरहेको छु आज अहिले चाहिँ, अनि त्यो जान्छु, तपाईँहरू हेर्दै गर्नुहोला है त।
ओके गाइस, अहिले चाहिँ म आइसकेँ तल मैले दाउरा काट्ने ठाउँमा। यो चाहिँ यहाँ हो, यसको बोर्ड चाहिँ यहाँ थियो। अस्ति हामीले बोकेकै गोलियाको चाहिँ हाँगा बिँगा हो होइन। यो चाहिँ अब अरूकै हो नि त, माथि हाम्रो सिते काकाको। अनि मैले लो है यो चाहिँ मेरो खेतमा झरेको छ, मै काट्छु है भनेको थिएँ। हुन्छ भतिज भनेर मलाई दिनुभएको थियो। ल अब म तपाईँहरूलाई मैले दाउरा काटेको देखाउँछु। थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होइन, कन्टेन्ट के हो भन्ने। म आइसकेँ फिल्डमा। अलिकति दाउराको किस्सा तपाईँहरूलाई अलिकति जोड्न मन पर्यो। पहिले सानोमा हामी है लहरै डोको बोकेर 9-10 जना जङ्गल जान्थ्यौँ। अहिले त त्यस्तो चलन छैन, हरायो, प्रायः गइँदैन होइन। जान्थ्यौँ, रमाइलो हुन्थ्यो, यता त्यता भुटेको मकै खाइन्थ्यो, जङ्गल डुलिन्थ्यो, निगुरे ल्याइन्थ्यो है। अहिले त जङ्गल जान पनि डर लाग्छ दिउँसै, त्यस्तो थियो पहिले पहिले। अनि दाउरा चाहिँ अनिवार्य ल्याउनु पर्ने होइन। स्कुल छुट्टी भयो जङ्गल जा, के अरे विन्टर भ्याकेसन अथवा जाडोको छुट्टी भयो जङ्गल जा, दसैँको छुट्टी हुँदा पनि जङ्गल जान्थ्यौँ, त्यस्तो हुन्थ्यो। अहिले त छैन, अब यो आधुनिक युग लागेको होला। अब म काट्छु, तपाईँहरूलाई म यहाँ देखाउँछु। विशेष गरेर अब दाउरा चाहिँ के को लागि कस्तो प्रयोजन हुन्छ भन्ने तपाईँहरूलाई भन्नै पर्दैन। यो हामी सबैले भोगेर ल्याएको, गरेर ल्याएको कुरा हो है। ल गाइज, अब म तपाईँहरूलाई देखाउँछु, म दाउरा काट्छु, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूको धेरैभन्दा धेरै साथ सपोर्टको अपेक्षा मैले गरेको छु, तपाईँहरूकै भाइ भतिजो होइन हुँ, त्यसैले तपाईँहरूको अपेक्षा गरेँ मैले। त्यति भन्दै अब लागौँ दाउरा काट्नतर्फ। ओके, फाइनली गाइज, अहिले चाहिँ मैले यहाँ माथिल्लो गराको काटिसकेँ, ऊ पर राखिरहेको छु दाउरा चाहिँ। अब म यहाँ तल्लो गरामा सर्छु, यहाँ तलको काट्दै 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 सक्छु अनि घर जान्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ आजको दाउरा काटेको भ्लग। म यता छु। गाह्रो छ हौ गाइज, एक्लो जिन्दगी अरे नि त।
गाइस, मैले दौरा काट्ने क्रममा अब अन्तिम अन्तिममा म लगभग आइपुगेँ। अब यति रहेको छ जम्मा होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस पछाडि म घर जान्छु। अब म काट्दै गर्छु, तपाईँहरू मेरो इन्ड स्क्रिन आइआइकनको भिडियो हेर्दै गर्नुहोला है त। अब वीरेन थेबीले लगभग सिद्ध्याउनु आँट्यो। ल है, फाइनल्ली गाइस मैले चाहिँ दौरा काटिसकेँ। आजको दुई चार भारी होला जस्तो छ। अब अलिक सुकेर ओसार्छ केटोले। ल गाइस, अब म घर लाग्छु। मैले ऊ माथि एउटा मुढा लगेर राखिराखेको छु होइन, त्यो चाहिँ काँधैमा बोकेर लाने भनेर। आजको भिडियो यस्तै भयो। अब म घर लाग्छु, तपाईँहरू हेर्दै गर्नुहोला। मेरी माया फुल जस्ती बगैँचामा फुलिरहने, मेरी माया खै के को के के जस्तो। ल गाइस, अब आजलाई भिडियो यति नै। तपाईँहरूबाट म अब बिदा माग्नु आँट्दैछु। आजको भिडियो म अन्त्य गर्नु आँट्दैछु। तपाईँहरूलाई अन्त्य गर्नुभन्दा अगाडि एउटा सानो अनुरोध गरौँ भनेर, त्यतिकै पनि तपाईँहरूले मलाई एकदम ऋणी बनाइराख्नु भएको छ। म तपाईँहरूप्रति एकदम गर्न चाहन्छु होइन। तपाईँहरूले मेरो इन्ड स्क्रिन, I आइकन र अन्य प्लेलिस्टको भिडियोहरू पनि हेरिदिनु होला। धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। तपाईँहरूको बाँकी पल एकदमै सुखद बितोस्। तपाईँहरूले पनि मैले दौरा काटेको देखे पछाडि तपाईँहरूको पनि सम्झना आयो होला। तपाईँहरू पनि गाउँघरमा हुँदा पहिले यसरी नै दौरा काट्नुहुन्थ्यो होला, डोको बोकेर जङ्गल डुल्नुहुन्थ्यो होला है। कति रमाइला रमाइला कुराहरू हुन्थ्यो होला, पाला पनि आउँथ्यो होला, साहित्य फुर्थ्यो होला, कविता आउँथ्यो होला, हाकपारे गाउनुहुन्थ्यो होला। तर म त त्यसो गर्न सकिनँ, मलाई आउँदैन ती कुराहरू। तपाईँहरूको मैले थोरै विगतको सम्झनालाई अझ ताजा बनाउने कोसिस गरेँ आज मैले। फेरि फेरि पनि यस्तै यस्तै भिडियो, यस्तै अर्ग्यानिक भिडियोको लागि वीरेन थेबी अफिसियललाई पर्खेर बस्नुहोला। र नयाँ मित्रहरू हुनुहुन्छ भने सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्न नबिर्सिदिनु होला भन्दै तपाईँहरूको बाँकी पल एकदम सुखद रहोस्। अब अर्को यस्तै यस्तै अर्ग्यानिक भिडियोमा हामी भेट्नेछौँ, भेट्ने बाचा गर्दै आजलाई हस्त सेवारो।